जनजागृति महिला समूहको अध्यक्षको घर रहेको छ। यहाँ चाहिँ सम्पूर्ण दिदी बहिनीहरू उषा राईलाई न्याय दे भन्दै यहाँनिर आइराख्नु भएको छ। उहाँ चाहिँ मृतक उषा राईको दिदी हुनुहुन्छ।
30,000को ज्यान हो त हामी।
अब रुँगेर हुन्छ के गरेर हुन्छ, सबैलाई भेला पार्नु पर्यो, हामीले सल्लाह चाहिँ त्यही गर्नु पर्यो। किनभने अब उनीहरूले सबैले होइन, अब यस्तो भएर यस्तो भएको भने हामीलाई बुझाइन, हामी त मूर्ख होइन नि त, हामीले त बुझ्छौँ नि त।
दर्शक महानुभाव, अहिले हामी धरानको भानुचोक स्थित लोकतान्त्रिक चौतारीमा छौँ र यहाँनिर चाहिँ अहिले जुन धरान अशान्त बनिरहेको छ, धरान चाहिँ शोकमा डुबेको अवस्था छ र यो अहिले चाहिँ उषा राई मृत्यु प्रकरणको क्रममा चाहिँ जुन एउटा अनुसन्धान भइरहेको छ, यो सँगसँगै चाहिँ अहिले यहाँ स्वतन्त्र नागरिक समाज धरानले चाहिँ भानुचोकको लोकतान्त्रिक चौतारीमा उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्दै अहिले चाहिँ दीप प्रज्वलन भइरहेको छ। म यहाँलाई देखाइरहेको छु। र अहिले धरानमा चाहिँ साँच्चै यो घटनाले धरान शोकाकुल बनेको छ। त्यति मात्रै नभएर धरानमा अहिले अशान्त बनिरहेको छ। दिनभरि प्रहरीसँगको चाहिँ जुन मुठभेडहरू भइरहेका छन्, प्रहरी कार्यालयहरू घेराउ भइरहेका छन् र जो दोषीलाई कारवाही गरेन भनेर चाहिँ उनीहरूको घर घेराउ गर्ने क्रम पनि भइरहेको छ। र यो यसले गर्दाखेरि चाहिँ अहिले धरान अशान्त भइरहेको बेलामा एउटा यो मृतक उषा राईको आत्माको शान्ति कामना गर्दै श्रद्धाञ्जली अर्पण गर्दै अहिले यहाँ स्वतन्त्र नागरिक समाज धरानले दीप प्रज्वलन गरिरहेको छ। र अहिलेसम्म यो घटनामा संलग्न भएको भनेर जुन चाहिँ मुख्य दोषी उर्मिला राईलाई अघिल्लो दिन हिजो नै पक्राउ गरिसकेको छ प्रहरीले भने आज थप दुईजनालाई अहिलेसम्म मेरो जानकारीमा आएअनुसार घटनामा संलग्न भएका दुईजना महिलालाई पनि फेरि त्यो समूहमा आबद्ध भएर कुटपिट गर्ने दुईजनालाई पक्राउ गरेको छ। र त्यति मात्रै नभएर जुन चाहिँ घटनामा संलग्न भएको र कुटपिटमा संलग्न भएकाहरूलाई चाहिँ उनीहरूको घरमा चाहिँ घेराउ गरेर प्रहरीलाई पक्राउनका लागि दबाब दिइएको अवस्था छ।
र अहिले यहाँनिर देखिरहनु भएको छ, यो स्वतन्त्र नागरिक समाज धरानको तर्फबाट चाहिँ मृतक उषा राईको जुन एउटा श्रद्धाञ्जली स्वरूप र न्यायका खातिर चाहिँ अहिले यहाँ दीप प्रज्वलन गरिँदैछ। र यो चाहिँ किनभने एउटा न्याय पाउनुपर्छ उषा राईले, जुन चाहिँ अन्याय भएको छ, अत्याचार भएको छ भनेर चाहिँ सर्वत्र चासोको विषय बनेको छ, सबैतिर यो कुरा उठिरहेको अवस्था छ। र यसले गर्दाखेरि पनि चाहिँ यो अहिले यो अभियान, यो चाहिँ अहिले दीप प्रज्वलन गरेर चाहिँ न्याय मागिँदैछ। यहाँले देखिरहनु भएको छ।
भित्तामा बल्छ, भित्तामा बल्छ है, यो छेउमा बल्दैन।
वास्तवमै भन्नुपर्दा एउटा जघन्य अपराध, जघन्य घटना भएको छ धरानमा, जुन चाहिँ उषा राईको मृत्युले अहिले धरान शोकाकुल बनेको छ।